यो आर्टिस्टहरू, म्युजिसियनहरू अनि त्यसपछि एक्टरहरू कुनै नयाँ प्रोजेक्ट लियो भने त्यसको लागि प्रिपेयर हुन आफू अलिकति अरू हुलबाट थोरै बाहिर बसेर ल आम रेडी भन्ने खालको त्यो प्रिपेरेसन गर्दा रहेछन्। हजुरको पनि लेखाइ सुरु गर्दाखेरि चाहिँ म बिहान नुहाएर यो खास के हो यो सधैँ त्यस्तो हुने।
ए सधैँ त्यस्तो हुँदैन, सधैँ नुहाएर पुरा मैनबत्ती धुपबत्ती बालेर त्यस्तो हुँदैन।
अब कसरी यो खास होइन, मैले जोड्न खोजेको कस्तो भने कुनै एउटा मनमा झ्याप्प लगाइहाल्यो भने अथवा एउटा कुनै नाटक लेख्न मन लाग्यो भने तपाईँ कसरी बसेर डाङडुङ लेखिहाल्नुहुन्छ कि you prepare the things before it?
के सर्टन चिजहरू हुन्छ, के तरिकाहरू छ। मेरो आफ्नो पर्सनल उसमा चाहिँ मेरो आफ्नो पर्सनल भोगाई अहिलेसम्म यत्रो लामो Writing मेरो जर्नीमा चाहिँ मेरो काम गर्ने तरिकाहरू चाहिँ मैले भन्न सक्छु।
Of course how it works.
अरूको चाहिँ होइन, अरूको आफ्नो सबैको आफ्नो आफ्नो हुन्छ। मेरो चाहिँ अब सर्टन प्लट आउँछ, सर्टन एउटा स्टोरी। मेरो फेरि जानराहरू एकदमै धेरै छ नि त। अब एकदमै शान्त कुनै मेमोरी लेख्नु पऱ्यो भने मेमोरीको एउटा मेमोरिज, त्यो मेमोरी आनन्दसँग। अब फिक्सन लेख्दाखेरि फिक्सन र मेमोरको नगरकोटी एकदमै भास्ट डिफ्रेन्स, नर्थ र साउथको जस्तो चाहिँ पोल्स पार्ट हुन्छ। मेमोरमा चाहिँ आनन्द एकदमै एकदमै होइन, मुलायम, एकदमै तपाईँलाई एकदम प्रेमिल हार्दिक किसिमको मेमोर त्यस्तो होइन, संस्मरण यादहरू त्यस्तोमा जाँदा अर्को। फिक्सन लेख्दाखेरि चाहिँ एकदमै त्यो फिक्सन एकदम ब्रुटल जस्तो देखिन्छ, ब्रुटल लेखक हो जस्तो चाहिँ मलाई आफूलाई चाहिँ लाग्छ। एकदमै एकदम ब्रुटल, कुनै सेन्सिबल पनि छैन होइन, एकदमै यो ब्रुटल वाइल्ड त्यस्तो तपाईँ फिक्सनमा मलाई त्यो गर्नु मनपर्छ, त्यो फिक्सन राइटिङ उसमा।
Wild भएर।
अब प्लटिङहरू जुन कथाहरू लेखिन्छ त्यो चाहिँ सर्टन आइडियाहरू आउँछ होइन, आइडियाहरू सर्टन आइडिया आउँछ, अनि आइडिया तपाईँको दिमागमा त्यो आइडिया कतिसम्म बस्छ भन्ने चाहिँ त्यसले नै म्याटर गर्छ। आज मलाई आइडिया आयो एउटा, 4-5 दिनसम्म त्यो आइडिया खेलिराख्यो भने यो चाहिँ यो लेख्न लायकको यो हो भन्ने हुन्छ। किन फेरि मेरो चाहिँ प्रोसेस एन्टायर अरूभन्दा किन पनि फरक हुन्छ भने अरूको मेरो राइटिङ त पुरा completely out of the imagination हो। मैले सोच्ने, मैले मेरो फिक्सनमा मैले चाहिँ के, मेरो फिक्सनमा मेरो आफ्नो चाहिँ के हो भन्दा रियलिस्टिक म समाजबाट ऊ भएका समाजका पात्रहरू अथवा यो मान्छेसँग आधारित भन्ने हुँदैन। रियलिस्टिकहरूले मलाई आकर्षणै गर्दैन होइन, रियल घटनाहरूले मलाई आकर्षण
मङ्गल ग्रहमा गएर गरे जस्तो भयो।
तिनीहरू नभइसकेपछि मेरो चाहिँ स्पेसिफिक ऊ चिजहरू छ, इमेजिनेसनबाटै आउट त्यसबाट निस्किने हो। रियल घटनाहरूबाट म केही पनि लिन्न, रियलिस्टिक उसबाट म त्यो पार्टै होइन मेरो। कल्पनामा गर्छु, आइडियाजहरू आउँछ, प्लट्सहरू, मोर आइडियाजहरू आउँछ, यो आइडियामा लेखौँ, यो आइडिया के सर्टन दिनसम्म बस्यो भने यो चाहिँ लेख्न लायकको आइडिया हो होइन। त्यसमा कथा चाहिँ त्यसरी कति समयसम्म मेरो दिमागमा त्यसले क्यारी गरिरहन्छ, दिमागमा बसिरहन्छ। अब यो त लेख्नुपर्छ यो स्टोरी भन्ने स्टोरी भयो। अथवा मोर अझ म फेरि लङ फर्ममा लेख्छु, मस्तसँग आनन्दसँग होइन, त्यो लामो लामो हुन्छ स्टोरीहरू लेख्ने आनन्द छ।
कन्जुस नभई।
त्यसरी त्यो एउटा तरिका। अनि मेरो एउटा सहज अर्को के छ भने मेरो फिक्सनकै कुरा गर्दाखेरि, एज अ आख्यान फिक्सन राइटिङको कुरा गर्दाखेरि अब सर्टेन चिजहरू जुन छ जुन चाहिँ मैले कहिले पनि युज गर्दिनँ होइन। जस्तै कि मेरो फ्यामिलीको कुराहरू हो, फ्यामिली मेरो अब काका भतिज बाउ होइन, यो फिक्सनमै आउँदैन मेरो, त्यो सुरुमै आउट भयो त्यो होइन।
मैले याद गरेँ।
फ्यामिलीको कथा बाउ आमा होइन कथाहरू त्यो फ्यामिली नै आउट भयो होइन।
बाल छैन,
फ्यामिली आउट भएपछि मसँग त्यो फ्यामिली छैन, त्यो सोच्ने पनि कुरा भएन त्यो फिक्सनमा।
एट्याचमेन्ट केही छ भएन,
अर्को छ सरकारी कर्मचारी, सरकारी कर्मचारी सर्लक्क म फिक्सनमा कुनै पनि फिक्सनमा मेरो आख्यानमा सरकारी कर्मचारी आउँदैन, त्यो पनि हट्यो होइन। पात्रहरू सीमित भए, सरकारी कर्मचारी आएन अनि त्यो ऊ पनि आएन, अब फ्यामिली पनि आएन, फ्यामिलीको कथा त आउँदै आएन, सरकारी कर्मचारीको पनि आएन।
फ्यामिली नै आएन।
त्यो मेरो दिमाग मेरो सोच्ने त्यतातिर जाँदै गएन। अर्को चाहिँ अब रोमान्टिक पनि मेरो त्यति रुचिको विषय होइन, लभ स्टोरीहरू होइन,
एउटा समयमा हजुरको राइटिङमा मदिरा खुब आउँथ्यो
त्यो त अब आफूले जेलाई प्रेम गर्छ त्यो त प्रेमपूर्वक राख्नु पऱ्यो नि त
होइन, बहुत आउँथ्यो, कता कताबाट घुसाइहाल्नुहुन्थ्यो
होइन। आइहाल्छ मदिरा त आइहाल्छ होइन, मदिरा आलु साँझ भयो होइन, व्हिस्कीलाई कसरी युज गर्छ।
होइन। यो मदिरा भन्ने बित्तिकै मलाई योगेश्वर अमात्य दाईको याद आयो कि
अब मलाई त अब जस्तो कि सिङ्गल मल्ट पनि आउनु पऱ्यो नि त मेरो उसमा त होइन। सिङ्गल मल्ट अस्ति भर्खर एउटा लाइन लेखेको छु, म एक्लो छु बेग्लो छु, सिङ्गल मल्ट विस्की चाहिँ सङ्लो छु, सिङ्गल माल्ट पनि ल्याउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो
सिङ्गल अब अल्दो I quit drink, अहिले त म मदिरा डिभोर्सी भएँ होइन, अब त्यो ल्याउँदा, तर अब यो छ नि त यो चिजहरू।
डिभोर्स।
अब मेरो बेसिकली उसमा कफीहरू आउने भयो, सिगरेट आउने भयो, अब यो सर्टेन चिजहरू चाहिँ आउट भइसकेपछि मसँग बाँकी भएको चिजहरू छ होइन, मेरो आफ्नै वर्ल्ड छ, मैले इमेजिन गर्ने वर्ल्डहरू छ। अनि त्यस्तै
हामी चाहिँ म कम्प्युटरमा काम गर्छु, प्रोग्रामर हो। हाम्रो प्रोग्रामिङमा कस्तो हुन्छ भने कहिले कहिले 5-6 दिन भयो एउटै एउटै प्रब्लमसँग झकझक्या झकझक्याइ गरिन्छ अनि सल्भै हुँदैन। नरेश पनि त्यही फर्ममा छन्। अनि कहिले कहिले टोइलेटमा गएर यसो पिछा फेरि औ ल यसरी हुन्छ भन्ने हुन्छ कि। त्यस्तो तपाईँहरूको स्टोरीमा पनि के कुनै एउटा त्यो क्यारेक्टर फर्म गर्दाखेरि पनि कहिले कहिले लोचा भइरहेको हुन्छ नि केही चिजमा,
किनभने त्यो रियल स्टोरीबाट मैले चाहिँ तान्ने नभएको हुनाले सबै इमेजिनेसनमा मैले चाहिँ फिक्सन गर्छु, सब कल्पना नै हो, कल्पनै कता कता। त्यसैले म त्यो मर्निङ वकमा जाने बेला मलाई सबै कल्पना त्यो वरिपरि कति हुन्छ दिमागमा होइन, डायलग समेत हुन्छ, यो डायलग समेत, डायलग पङ्क्तिहरू होइन, कहिले चाहिँ कविताका पङ्क्तिहरू आइरहेको हुन्छ।
क्यारेक्टरहरू खेलिरहेको हुन्छ भित्र।
आजकल पछिल्लो चरणमा कवितामा म मोर फोकस भइरहेको छु, कविताकै पङ्क्तिहरू आइराख्ने हुन्छ, नत्र त अब त्यही प्लटमै वरिपरि घुमिराख्ने होइन। अनि हिँड्दाखेरि यस्तो म चाहिँ प्रायः मेरो एकदमै माइन्ड भने चाहिँ मर्निङ वक जाने बेला हो क्या, which I love. पानी परोस्, रिमझिम परोस्, जे होस्, छातै ओढेर हुन्छ कि जे होस्, मर्निङ वक चाहिँ उठ्नासाथ हिँडिहाल्ने होइन, पाटमा गल्लीहरूतिर हिँड्ने। अनि त्यो बेला चाहिँ मेरो आइडिया दिमागमा खप्परमा चाहिँ अनेक सलबलाइरहेको हुन्छ होइन। अनि त्यो चाहिँ यो चाहिँ लेख्न लायकको छ यत्तिकै। अनि आउट अफ the blue आइरहेको हुन्छ। जस्तै हिजो मात्रै मेरो दिमागमा एउटा आइरहेको थियो त्यो पोर्ट्समाउथमा त्यो हामी त्यो साँझ जस्तो बसिरहेको थिएँ, अनि कस्तो idea all of a sudden यस्तो आउँछ कि अब चार पाँचजना साथीहरू छौँ हामी, अनि मदिराको कुरा भइरहेछ, रक्सीको कुरा भयो, तर अनि बिस्तारै बिस्तारै पात्रहरूले चाहिँ लट्ठिँदै लट्ठिँदै लठेब्रो लठेब्रो होइन, रक्सी खाएर जे हुन्छ नि त्यो भइरहेछ होइन, रक्सी खाएको छैन, कुरा रक्सीको कुरा भइरहेको बेला तपाईँ बिस्तारै बिस्तारै होइन यस्तो यस्तो थाल्नुभयो, मात लाग्यो कि। अनि प्लट चाहिँ के रक्सीको कुरा गर्दैमा मात लाग्ने पात्रहरू छन्, चारजना छन्।
होइन, हाम्रो यसैमा मैले कुरा काटेँ हजुरको। उमेर एकदमै साथीले नरेश, उसले के भन्छन् भने तिमी केही चिजमा नसा लाग्नलाई माहौलमा पनि तिमी नसा लाग्छ भनेर खाऊ न भन्छन् कि उनले।
नाम पनि भन्नुहोस् न।
अनि यो चिज हो पनि जस्तो लाग्छ अहिले यसो कुरा सुन्दाखेरि त।
अनि मैले चाहिँ त्यसरी सोध्छु कि अब I literally तपाईँलाई फिजिकल्ली लाग्यो कि म चाहिँ मेरो स्टोरीहरू चाहिँ म त्यसरी चाहिँ सोच आउँछ कि दिमाग। अब यो लेख्छु लेख्दिनँ, हिजो मात्र म पोर्ट माउथको त्यो उसमा समुद्र हिजो जेन अस्टिनको घर गएँ, चार्ल्स डार्विनको घर गएँ, आउने बेला सट्ट साँझ यसो त्यो मलाई कफी यसो भनेर, अनि त्यो साथीहरूलाई पनि मैले हिजोको साथीहरूलाई पनि मैले भने यस्तो यस्तो तपाईँ यस्तो कसरी सोच्नुहुन्छ होइन, कसरी सोच्ने, मेरो प्याटर्नै त्यस्तो भएको छ नि त होइन।
ओके ओके
मात लाग्यो बिस्तारै बिस्तारै रक्सीको कुरा गर्दाखेरि पनि है, नखाइकनै होइन, रक्सीको त्यो त्यस्तो खालको स्टोरीहरू यो आउट अफ the blues होइन, त्यसरी चाहिँ दिमागमा प्याटर्नै त्यसरी चाहिँ सोच्छ। Because I don't borrow stories from society होइन, सोसाइटीको रियल स्टोरिजहरू। अनि सबै चिज हो यो खप्परले नै कता कता पुर्याउँछ होइन, फलो my खप्पर होइन।
मजाले होइन, नेपाली इङ्ग्लिस आफूलाई कम्फोर्टेबलको ल्याङ्ग्वेज हो होइन दाइ?
म इन्टरप्ट गरौँ।
ए प्लिज।
कुरा सुन्दाखेरि दाइले एउटा एक्जिस्टेन्सियल कुरा गर्नुभएको थियो, त्यसमा रिलेट गरेर चाहिँ एक दुईवटा क्वेसन आयो मलाई। जस्तो दाइले एक्जिस्टेन्सियलको कुरा गर्दाखेरि र आउट अफ रियालिटी हुँदाखेरि चाहिँ एउटा एकदमै हामीले it's reality, but it is out of reality as well, it's a death, मसान। हामी देखाएको छैन अनलेस you feel it. अब दाइले चाहिँ यसलाई आफ्नो साहित्यमा पनि हाल्नु, म त्यति धेरै पढ्दैन दाइ, म एकदमै मतलब युजली म त्यस्तो लिट्रेचरमा त्यति धेरै सबै जस्तो होइन, पर कहिलेकाहीँ छाछो छुस्सामा चाहिँ भेटाएँ मैले दाइको चाहिँ मैले भेटाएको छु मसानतिर यताउताकोमा चाहिँ, मतलब आफ्टर डेथ होला।
के छ हजुरको बुझाइ?
Could you explain that little bit?
त्यो बुझाइ त त्यो एक्सपिरियन्स त किनभने त्यो त्यसलाई बाहेक अरूलाई थाहा हुने चिज हो नि त होइन। All we can do is imagine मात्रै गर्ने हो। त्यस्तो चिज हो जुन which you can't do that होइन।
Experiment होइन?
तपाईँ त अब त्यहाँ सङ्गत गर्न सक्नुहुन्छ, घाटमा जान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, डेथलाई त हेर्नुहुन्न कि तपाईँ मृत्युलाई हेर्नुहुन्न, तपाईँ मृतकलाई मात्र हेर्छौँ नि त हामी होइन। मृतकले एउटा मृत्युलाई मृत्यु कन्सेप्ट दिन्छ नि त, म मर्छु अथवा मृत्युलाई हेर्ने भने त हामीले त सिम्पल देख्ने मृतकलाई हो नि त होइन। अनि त्यो घाटहरूमा देखिने त्यही लासहरू हुन्। अनि त्यहाँ तपाईँलाई चाहिँ फिल हुने, म धेरै मैले चाहिँ लिट्रेचर, मेरो लिट्रेचरमा सबैले आउने मलाई घाटे वैद्य पनि भन्छन् होइन, खालि घाटको कुरा गर्छ, खालि मृत्युको कुरा गर्छ, मृत्यु कताबाट आइहाल्छ। मृत्युप्रतिको त्यस्तो फेसिनेसन, अब मृत्यु I love मृत्यु भन्नु पनि त्यो चिज होइन। तर म घाट जान्छु, अब सहरमा जान साथ अब लन्डनमा अस्ति खोज्दै, अब म त यहाँ आइसकेपछि त अब कार्ल मार्क्सको चिहानमा जानु पऱ्यो, चिहान खोज्दै जान्छु म होइन। चिहानमा मनपर्छ मलाई त्यो ऊ चिजहरू, डेथ हेर्न अथवा डेथले जुन दिन्छ तपाईँलाई चाहिँ त्यो फिलिङ्स होइन, सबै चिज एउटा क्षणभङ्गुर हो। घाटमा जाँदाखेरि अझ मोर तपाईँ के हुनुहुन्छ भने प्रेजेन्टमा बस्नुहुन्छ, हेर्नुहुन्छ सल्किरहेको के छ जिन्दगी, तपाईँ सल्कियो एउटा आकाश धुवाँ बनेर जान्छ, अलिकति बाँकी भएको चिज त्यो जुन खरानी सरानी हुन्छ, खरानी एकछिनमा त्यो पखालेर नदीमा तपाईँलाई गएर सक्यो थियो। तपाईँले त्यहाँ बस्दाखेरि के फिलिङ हुन्छ तपाईँलाई? मोर तपाईँलाई मेरो चाहिँ मोर अबाउट that होइन, तपाईँ मोर कमनीय हुनुहुन्छ, अझ मोर तपाईँ मानवीय हुनुहुन्छ। हामी त मोर दानवीय छौँ नि त होइन, दानवीय छौँ, हाम्रो प्रवृत्ति आसुरी प्रवृत्तिहरू छ। अब यसले तपाईँलाई घाटतिर ग्रेभयार्डतिर गर्दा जाँदाखेरि तपाईँले एउटा शान्त चित्तका साथ रिफ्लेक्ट गर्न सिकाउँछ नि। रिफ्लेक्ट अब तपाईँ कसरी हेर्नुहुन्छ त्यसले पनि फरक पर्छ। त्यहाँ जाँदा साथ तपाईँले त्यहाँको एटमोस्फियरले, त्यहाँको उसले नै तपाईँलाई होइन एक किसिमको त्यसले चाहिँ ग्रिप गर्छ। त्यो के गर्छ, जीवन क्षणभङ्गुर हो, धुवाँ बनेर विलीन भएको छ, उताको छ, यतातिर त झन् यतातिर चाहिँ प्रिजर्भ गरेर राखेको छ डेड बडीलाई भनौँ न, त्यो ग्रेभयार्डमा देखिन्छ नि। अर्को उतातिर हामीहरूको उता त के छँदै छैन, शून्यमा शून्यदेखि शून्यसम्मै हो।
छैन, हावा हावा सुन्नेमैको।
त्यो शून्यमा हेर्दाखेरि शून्यताको तपाईँलाई चाहिँ बोध हुनु होइन। अनि त्यहाँ त्यतिखेर मोर तपाईँ चाहिँ आफ्नो जीवनलाई रिफ्लेक्ट गर्नको लागि घाटतिर होइन तपाईँ फ्रिक्वेन्टली जानु भने त्यसले बोध गराउँछ नि त होइन। दया, अलिक मोर करुणा हौँ, अलिक मोर होइन मानवीय हौँ भन्ने तपाईँलाई चाहिँ जीवन क्षणभङ्गुर छ, यसले तपाईँलाई बोध गराइरहन्छ। त्यो बोधमा बाँच्ने होइन, त्यो मृत्युको आभास नै, त्यसलाई मृत्युको आभास के हो सिम्पली यति मात्र तपाईँले फिल गराउने हो नि त।
यो हजुर
त्यो ठ्याक्कै त्यो एक्सपिरियन्सबाट त तपाईँ त गुज्रुनै नै छ नि, त्योभन्दा अगाडि तपाईँले चाहिँ बोध मात्र गराउने हो। त्यो मृतकलाई हेर्दाखेरि तपाईँलाई चाहिँ एक किसिमको बोध, म पनि है त्यो मेरो बाटो अन्तिम त त्यही बाटो हो जानु भने तपाईँले बोध गराउँछ नि त। अनि मोर कन्टेम्प्लेटिभ बनाउँछ, स्वतिर फर्किने तपाईँलाई चाहिँ होला, सधैँ हामी बाहिर बाहिर हेरिरहेको छौँ, भित्रतिर फर्किने चिजहरू होला। अल्दो यो चाहिँ अब्सट्र्याक्ट चिजहरू हो होइन।
होइन होइन, डेफिनेटली
त्यो लेख्दाखेरि, पोइममा लेख्दाखेरि अथवा आर्ट उसमा लेख्दाखेरि, मृत्युलाई डिफाइन गर्दाखेरि is it always cold and black?
होइन, त्यो चाहिँ कन्सेप्ट हो डेथलाई यो गर्दाखेरि।
त्यही त नि,
जस्तो त्यहाँ फुङ्ग उडेको घाटमा तपाईँको त एकदमै फुङ्ग उडेको देखिन्छ नि त तपाईँको होइन।
भिजिबलै त्यही भयो होइन र?
अब तपाईँको यतातिर हेर्दाखेरि तपाईँ डेथलाई पनि पर्सनलाइज गर्छौँ हामी लिट्रेचरमा त, कवितामा त मृत्यु आयो छेउमा बस्यो होइन, त्यसलाई पनि हामी फिगरेटिभ पर्सनलाइज बनाएर लिट्रेचरमा हामी गर्न त्यो सुविधा छैन साहित्यकारहरू, लेख कविहरूलाई होइन।
एउटा
मृत्युसँग म चेस खेलेर, अब चेस त्यो सेभेन्थ सिल भन्ने बर्गम्यानको फिल्म हेर्नुहोस् होइन, डेथसँग चाहिँ चेस खेल्ने त्यो गरिरहेको छ अनि त्यो त मेटाफरिक होइन।
मेटाफोरिकल्ली मात्रै भयो।
त्यो डेथलाई यतातिरको चाहिँ हेर्ने चाहिँ तपाईँ फिल्महरूमा हेर्दा त्यो एउटा ब्ल्याक उसलाई चाहिँ त्यहाँ उ गर्छ, ब्ल्याक त्योसँग रिफ्लेक्ट त्यो कलर्स कल्चरले पनि उ गर्ने भयो, त्यो रिलिजन कल्चरले पनि त्यसलाई चाहिँ इन्डिकेसन गर्ने कुराहरू अर्को भयो। अर्को उसमा तपाईँलाई सेतो, अर्को उता सेतो व्हाइटले चाहिँ कुनै कुनै रिलिजनमा व्हाइटले चाहिँ उ गर्ने चिजहरू भयो होइन।
त्यो चाहिँ आफ्नो त्यो कन्टेक्स्ट र आफ्नो रिलिजन, आफ्नो त्यो स्पेस, त्यो ठाउँ, अनेक चिजले चाहिँ डिटर्माइन गर्ने चाहिँ त्यो।